पाण्डे महानगरका प्रहरी प्रमुख राजीव पाण्डे
अहिलेसम्मको लागि भित्र जाने त्यो छैन हजुर। अब
अनि मेरो किलवान सरसँग कुरा भएको छ, सूर्य साहबसँग कुरा भएको छ, भित्र जान दिनु पऱ्यो नि त हामीलाई त।
ठिक छ हजुर, हामीलाई हजुर प्रोसेसमा त हामीबाट आउनुपर्छ हजुर, तपाईँसँग कुरा गरेर भन्दा पनि अहिले छैन हजुर।
त्यो भित्र त जानु पाउनु पऱ्यो नि त।
बोर्डहरू राख्ने हो भने हजुरको बोर्ड राख्ने कुरा छ हजुर।
भित्रको लागि त हामीलाई आदेश आउनुपर्छ,
कसको आदेश आउनु पऱ्यो?
माथिबाटै आदेश आउनुपर्छ।
माथि भने कहाँ हो?
हजुर भन्नु
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको प्रहरी अहिले प्रवेश गर्ने योजनाका साथ आइरहँदाखेरि केन्द्रीय प्रहरीले रोक्नलाई नदिएको दृश्य हामीले यहाँ जस्ता तस्तै देखायौँ। हामीले सुन्नमा आएको विषय भनौँ या आधिकारिक रूपमा सार्वजनिक भएको तथ्य भनेको जिल्ला अदालत काठमाडौँकै फैसला अनुसार यहाँ
अलिकति बाटोमा नबस्दिनुहोस् तपाईँहरू, अलिकति बाटो गाडी गुड्ने ठाउँमा अलिकति साइड लगाइदिनुहोस् त यतापट्टि।
यो धर्मशालाबाट मारवाडी समुदायले आफ्नो नियन्त्रण छोड्नुपर्ने, उसको दाबी नपुग्ने भनेर भनिसके पछाडि काठमाडौँ महानगरपालिका र पशुपति विकास कोष बीच एक सहमति भई यो धर्मशाला चाहिँ काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्ने भन्ने सम्बन्धमा सहमतिका कुराहरू पनि बाहिर आइसकेको छ। तथापि आजसम्म पनि अदालतको फैसला कार्यान्वयन गर्ने सम्बन्धमा राज्यका निकायहरू नै यस तहमा देखिनुलाई चाहिँ एउटा देशकै हविगतका रूपमा पनि स्मरण पो गर्न सकिन्छ कि भन्ने पनि मान्न सकिएला। दर्शकवृन्द, यो दृश्य हामी जस्ताको तस्तै हामीले देखाइरहेका छौँ। केन्द्रीय प्रहरी अर्थात् सङ्घीय प्रहरी, सिटी पुलिस पनि यहाँ देखिएको छ भनेदेखि महानगरीय प्रहरी पनि यहाँ देखिएको छ। यो दृश्य हामीले जस्ताको तस्तै देखाइरहेका छौँ। अदालतको आदेश कार्यान्वयन गर्ने विषयमा पनि राज्यकै निकायको तदारुकता हुनुपर्ने, तर यो किन भइरहेको छैन, के का लागि ढिलाइ गरिएको छ, यसका पछाडि के के कारण हुन सक्छन् भन्ने विषय चाहिँ अत्यन्तै रहस्यमय छ। दर्शकवृन्द,
प्रश्न गर्ने विषय भएन होइन। अब हामीलाई स्पष्टसँग चाहिँ महानगरको आदेश स्पष्टसँग चाहिँ के अरे महानगर र पशुपति विकास कोष बिच भएको सम्झौता अनुसार चाहिँ महानगरको नियन्त्रणमा धर्मशाला छ। त्यो कुनै अर्को त्यसलाई काटिने डिसिजन आएको छैन। काटिने डिसिजन नआएसम्मलाई चाहिँ धर्मशालाभित्र महानगर र पशुपति विकास कोष बिच भएको सम्झौता कार्यान्वयन गरिदिनु पऱ्यो नि त। त्यो दिनु पऱ्यो नि। कि लिखित दिनुहोस् हामीलाई, ठिकै छ। हामी त लिखित पनि दिएको छौँ हजुरहरूलाई, हामी सिओ साहबलाई लिखित दिएका छौँ, त्यसपछि हजुरको तालुकालाई दिएका छौँ, हामीले सबै ठाउँ दिएका छौँ। यो त कानुनी राज्यमा त दिनु पऱ्यो नि। त्यो आदेश भन्ने त हुँदैन, हामीले लिखित दिनुमा केही छैन। दिन नमिले दिन त पर्ला नि त हजुरहरूले। हामी पनि त सरकारी अथोरिटी नै हो। त्यो दादागिरी त भयो नि त यहाँ यिनीहरूको। के भन्नुहुन्छ त्यो भन्नुहोस्। हामीलाई छिर्नै नदिने अवस्था हो भनेदेखि मारवाडी सेवा समितिले चाहिँ हामीलाई भित्रै छिर्न नदिने, हजुरहरूलाई चाहिँ त्यस्तो आदेश छ भने के हो? हामीलाई लिखित दिनुहोस्, ठिकै छ। हामी लिखित आदेश छ भने त्यो अनुसार आदेशको अक्षरशः पालनै गर्छौँ हामी।
सर आज मिटिङ भन्ने कुरा थियो नि, के भयो? सहमति केही भयो? यहाँ वडा
होइन, अध्यक्षज्यूले के के कुरा गर्दै हुनुहुन्थ्यो उहाँहरूको कुरा भयो होइन। अध्यक्षज्यूले कुरा गर्दै हुनुहुन्थ्यो, त्यो विषय हामीसँग सरकार रहेन। यहाँको सम्बन्धित वडा ज्यूले चाहिँ के के कुरा गर्नुहुन्थ्यो त्यो उहाँलाई थाहा भयो। तर हामीलाई स्पष्टसँग त यहाँलाई आदेश राख्ने भन्ने कुरो यो त हामी महानगरले काम गर्न नदिएको अवस्था हो क्या यो।
हजुर हजुर।
मैले सिडिओ साहबसँग बिहान छलफल गरेको छु, सहकार्यको कुरा गरेको छु, के अनुसारसँग मेरो सहकार्यको कुरा गरेको छ। मैले बिहानदेखि थिएँ एउटा म्यान्डेट, हामीसँग सहकार्यको म्यान्डेट थियो, तर अब भित्रै छिर्न नदिने भनेपछि यो के त दुनियाँ हाँस्ने भयो नि।
भनेको अहिले बोर्ड राख्न आउनुभयो यहाँहरू, राख्दै हुनुहुन्छ।
बोर्ड त राख्छौँ ठिक छ, हामी भित्रै छिर्न नपाउने कस्तो अवस्था हो भन्नुहोस् है। बोर्ड राख्ने कार्यालय खडा गर्न नपाउने दुनियाँ हाँस्दैन। त्यो बोर्ड कहाँ छ? बोर्ड चाहिँ लिएर
यो कहिले खाली गर्नुहुन्छ सर? राजु सर, कहिले खाली गर्नुहुन्छ यो महानगरपालिकाले कहिले खाली गर्नुहुन्छ? यसमा असहयोग कसको हो भनिदिनुहोस् न यसको।
महानगरपालिका र मैले असकिन तपाईँ तस्बिर अगाडि देख्नु भएको छैन होइन?
सङ्घीय सरकारले असहयोग गर्यो, नेपाल प्रहरीले असहयोग गर्यो।
म कसैलाई व्यक्तिगत म तोक्दैन भने तस्बिर आफै बोलिरहेको छु, के बोल्ने हो भन्दा पनि होइन। स्थानीय सरकारको कुरा रोक्न मिल्छ त? ए बोर्ड लिएर
बोर्ड राखिसकेपछि के हुन्छ सर? खाली गर्ने कि के हुन्छ?
हामीले खाली गर्ने भनेर आयो नि।
खै भाइ बोर्ड ल्याऊ, बोर्ड ल्याऊ।
महानगरको उपस्थिति हुन्छ यहाँ, कार्यालयको चाहिँ बोर्ड राखेपछि कार्यालय स्थापना हुन नदिने कहाँ यो दुनियाँमा हुन्छ त यो?
खै ए किशोर,
सर, अब बोर्ड मात्रै राखेर आजको काम
यसमा सिडिओसँग छलफल के भयो?
होइन, हामी होइन, मेरो एक किसिमको सहकार्य र बिहानदेखि कुरा भएको छ, कुरा नभइकन त म पनि त जिम्मेवार व्यक्ति हो नि एउटा संस्थाको, स्थानीय सरकारको।
अन्त्य गर्ने सर?
यो अवस्था ठिक हो त? के कन्फ्रन्टेसनमा जान ठिक हो त? ठिक होइन नि त। यो कुरा चाहिँ बुझ्नुपर्छ। हामीलाई लिखित पनि
अनि सर एउटा कुरो नि, महानगरले पनि तपाईँको अदालतको मानहानिको विषयमा मुद्दा लिएर जान सक्ने अधिकार होला नि होइन? जिल्ला अदालतको फैसला पछाडि तपाईँहरूले जुन काठमाडौँ के अरे यो विकास कोष र तपाईँहरू बिचको सहमति भएको छ, यो कार्यान्वयनमा अवरोध भयो भनेर तपाईँहरूले त्यस विषयमा के सोच्नु भएको छ?
होइन, कानुनी प्रक्रियाको विषयमा चाहिँ हाम्रो सम्बन्धित लिगल डिपार्टमेन्टले सोच्दै होला त्यो विषय। मलाई अहिले दिएको म्यान्डेट भनेको, मलाई खटाइएको भनेको चाहिँ हाम्रो कार्यालयको बोर्ड रहन्छ र त्यहाँ हाम्रो कार्यालय स्थापित हुन्छ र हामी चाहिँ सामान्य एउटा कोअर्डिनेसनको आधारमा अगाडि बढ्ने भन्ने एउटा म्यान्डेट र सहकार्य भएर आएको हामी। तर यो स्थल देखिएन।
जे सहकार्य हो त्यही अनुसार भइरहेको छ काम कि के छ फिल्डमा?
खोइ त यहाँ छिर्नु, भित्र छिर्नै नपाउने पनि कहीँ हुन्छ?
ए बोर्ड निकाल, बोर्ड निकाल भाइ।
अब महानगर प्रहरीले यहाँ बोर्ड राख्ने प्रयास गरिरहेको छ भनेदेखि केन्द्रीय प्रहरीले चाहिँ रोक्ने प्रयास गरिरहेको छ। दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। राज्यका दुई निकाय बिचको यो एउटा अकर्मण्यता भनौँ या एउटा रोचक दृश्य भनौँ, अझ भनौँ यो के भन्ने यो घटनालाई अदालतको फैसला बमोजिम यो मुक्त भएको यो क्षेत्रलाई पनि यसरी अदालतकै फैसलाको कार्यान्वयन गर्ने विषयमा केन्द्रीय प्रहरीले प्रयास गरेको दृश्य चाहिँ एउटा अनौठो मान्न सकिन्छ।
गौशाला धर्मशालामा बोर्ड राख्न आएको छ, नयाँ बोर्ड राख्ने काम हुँदैछ, दृश्यमा देखिरहनु भएको छ। नेपाल प्रहरीको टिम काठमाडौँ महानगरपालिकाको बोर्ड राख्ने काम गरेको टिम फिल्डमा छौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख एसएसपी राजनाथ पाण्डे फिल्डमा हुनुहुन्छ र त्यसरी गणेश अर्याल टोली नेपाल प्रहरीका डिएसपी, दुईजना डिएसपी भइरहेका छन्। लगायत दुवैतर्फबाट बोर्ड राख्ने एउटा सहकार्य गर्ने भन्ने कुरा देखियो।
दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ जनपद प्रहरी अर्थात् सङ्घीय प्रहरी र स्थानीय प्रहरी अर्थात् महानगर प्रहरी बिचको यो एउटा टसलको अवस्था यहाँहरूलाई हामी देखाइरहेका छौँ।
लाग बिस्तारै गर, मान्छेलाई नलागोस् है, बिस्तारै गर। ए झारै झार सानोमा
प्रहरी दुई प्रहरी बिचको एउटा अवरोधका दृश्यहरू। अब के हुन्छ यस पछाडि हामी यो दृश्य पनि देखाउनेछौँ। नगर प्रहरीले के गर्छ त्यो पनि हामी देखाउँ। आफ्नो जुन बोर्ड छ यो गौशाला धर्मशालाको बाहिर भिडाउँदैछ।
त्यसलाई झिक्नु पऱ्यो नि त्यही माथि।
दर्शकवृन्द, यस्तै यस्तै घटना र दृश्यहरूले बालेन शाहको लोकप्रियता र उनको औचित्य पनि थप पुष्टि गरिरहेको देखिन्छ। किनभने सङ्घीय प्रहरीले एक तहमा कानुन कार्यान्वयन गर्ने जिम्मेवारी स्वयं सङ्घीय प्रहरीको हो, केन्द्रीय सत्ताको हो, मन्त्री परिषदको हो। तथापि अदालतको आदेश फैसला कार्यान्वयन गर्ने विषयमा स्वयं सङ्घीय प्रहरी या सिडिओ कार्यालयको यो असहयोगको दृश्य र स्थानीय प्रहरीको सक्रियता जो देखिएको छ, यसलाई सामान्य हिसाबले पनि लिन सकिन्छ, तर विशेष अर्थमा गहन रूपमा लिने हो भने यो अत्यन्तै एउटा ऐतिहासिक विषय या घटनाका रूपमा पनि लिन सकिन्छ। यसर्थ बालेन्द्र शाहको अझ बढी लोकप्रियता बढिरहेको हामी यस्तै घटना प्रवृत्तिका कारणले हामी मान्न सक्छौँ दर्शकवृन्द। तथापि यो विषयमा पशुपति विकास कोषको समेत एक तहको सक्रियता त दलीय भागबण्डामा नियुक्त भएका भनिएका व्यक्ति र पदाधिकारीहरूले पनि यस तहमा सक्रियता देखाउनुलाई चाहिँ फेरि अर्को अर्थमा पनि लिन सकिन्छ दर्शकवृन्द। तथापि अर्को केन्द्रीय सत्ताले चाहिँ किन असहयोग गर्यो, केन्द्रीय सत्ताको नेतृत्वमा काङ्ग्रेस र एमालेहरू रहेका छन्, यो घटनालाई हामी विशेष रूपमा देखाउनेछौँ। अब के हुन्छ, दृश्यहरू कसरी अगाडि बढ्छन्, दुई प्रहरी राज्यका दुई निकायहरूका प्रहरीहरू बीच चाहिँ कुन तहको घम्सा घम्सी हुन्छ भन्ने कुरा पनि हामी देखाउनेछौँ दर्शकवृन्द।
काठमाडौँ महानगरपालिकाले र पशुपति विकास कोष बीच भएको त्यो पनि पर्यटन मन्त्रीज्यूको परिषदको मिटिङबाट भएको निर्णयअनुसार त्यो निर्णयलाई टेकेर पशुपति विकास कोष र महानगरपालिका बीच जुन सम्झौता भयो सम्मानित अदालतबाट भएको निर्णय हो। तर कार्यान्वयनको भित्र छिर्ने अवस्था छैन भनेपछि यो हामीले के भन्ने?
सर, हिजोसम्म चाहिँ के छलफल भयो यहाँहरूको सिडिओ कार्यालयका प्रतिनिधि
बोर्ड राख्नुभयो, अब कहिलेबाट कार्यालय सञ्चालन हुन्छ सर?
बोर्ड राखेपछि कार्यालय छ भने ठान्नु पऱ्यो नि त, ठान्नु परेन। तर भित्रै छिर्नु नपाउने यो कहाँको दुनियाँ हो यो?
सर, आज के सहमति छलफल भएको थियो सर वडा कार्यालयमा?
त्यो चाहिँ अध्यक्षज्यूलाई थाहा छ, मलाई थाहा भएन विषय। हाम्रो संयोजक अध्यक्ष मलाई थाहा भएन त्यो विषयमा, अध्यक्षज्यूलाई थाहा हुन्छ।
यो एउटा रमिता भएन सर, राज्यका दुई निकायहरूकै जिम्मेवारी भनेको कानुन कार्यान्वयन गर्ने हो। कानुन कार्यान्वयन गर्ने विषयमा दुईटा निकाय बीचको यो मतभेद देखिनुलाई कसरी लिने नेपाली जनताले भन्नुहोस् त तपाईँ?
यो मैले भन्दा पनि चाहिँ स्पष्टसँग तपाईँले हाम्रो यो व्यवस्थापन समितिको संयोजक हाम्रो 8को वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई सोध्नु होला।
सर, जसरी बोर्ड राख्यो त्यही प्रकारले यो खाली गरिन्छ कि के छ आगामी? अब
हामी खाली गरेर त आएकै हो नि, देख्नु भएको छ त।
अब
जसरी बोर्ड राख्यो त्यसरी नै गर्नुहुन्छ?
हामी कोसिस गरिरहेको छौँ, देख्नु भएको छ।
यो के
भित्र छिर्ने भन्ने हाम्रो नेपालभरिको डिएस साहबहरूले आदेश छैन भन्नु भएको छ।
दुईटा प्रहरी बीच यो किन यो टसल भयो सर? राज्यका निकाय
यो राज्यको दुई चाहिँ सरकारहरू बिचको चाहिँ एकरूपता हुनुपर्थ्यो होइन। अब त्यसमा त हामीले माथि कुरा भन्ने कुरा भएन, हाम्रो लिमिटेसन हाम्रो जिम्मेवारीभित्र बसेर हामी बोल्ने भयौँ।
तपाईँहरूसँग संविधान र कानुन त बराबरी छ नि, सङ्घीय प्रहरीसँग जति छ।
अब देख्नु भएको छ त, यो क्वेसन मलाई भन्दा अन्य पक्षलाई सोध्नु होला।
अरू यो भित्र के कमी छ सर? यो स्थानीय तहका सम्बन्धमा विभिन्न कमजोरीहरू देखिएका छन्, यहाँ सक्रियता पनि देखिएको छ।
यस विषयमा यस जुन मिसनमा आएको छ त्यो विषय सोध्नु होला। मैले जति मलाई जानकारी छ त्यो मैले भने, अरू विषय चाहिँ सम्बन्धित निकायहरूलाई सोध्नु होला।
अब तपाईँहरू पछाडि हट्नुहुन्छ सर?
हामी हट्ने भने के हो, हामी कसरी हट्ने? अब उहाँले रोकिरहनु भएको छ, हामी यहाँ छौँ। यो अवस्था के हो? मारवाडी सेवा समिति एउटा एनजिओ होइन, एनजिओको यत्रो ताकत हुन्छ के हो त यो? हामीलाई अवरोध छ नि त यो कुरा। तपाईँहरूले यो प्रश्न तपाईँहरूसँग छ, तपाईँहरूले बोल्नु होला।
विकास कोष किन तपाईँहरूको पछाडि आएन सर? पशुपति विकास कोष तपाईँहरूको पछाडि आएन सर?
विकास कोषसँग सहमति भएर दिइसकेपछि उहाँहरू सहमति छ,
तपाईँहरूको पछाडि जुन आउनु पर्थ्यो नि त अहिले त्यो उपस्थिति रह्यो।
उहाँहरू यतै गर्दै हुनु होला, उहाँहरूको सहमति भएर चाहिँ एग्रिमेन्ट भयो नि।
अब आजको लागि यतिमै अन्त्य हो,
होइन, हामी यहाँ बस्छौँ, हामी यहाँ बस्छौँ, रातभरि बस्छौँ।
अब धरना दिने हो नगर प्रहरीले।
अब प्रश्न छ हामी के अब हामी त बस्नु पऱ्यो, हामी प्रहरी यहीँ बस्छौँ।
अब तपाईँहरू प्रहरी र हामी नागरिक बराबरी हैसियत हो सर।
त्यो चाहिँ मलाई भन्दा बढी चाहिँ सम्बन्धित निकायलाई सोध्नु होला।
पाण्डे सर, आज के साइनबोर्ड मात्र राख्ने हो? आज के छ?
हामी त एक किसिमको चाहिँ सहमतिको आधारमा चाहिँ यो बोर्ड राखेपछि कार्यालय नहुने कहीँ हुन्छ?
देख्नु भएको छ त अवरोध। त्यस कारणले सम्बन्धित निकायलाई सोध्नु होला।
अनि
बोर्ड हुने कारणले भित्र छिर्न नदिने यो कहीँ हुन्छ दुनियाँमा?
भित्र छिर्न दिएन त तपाईँहरूलाई,
प्रश्न सोध्नुहोस् न किन हो भने अवरोध।
किन होला अब भित्र नजाने तपाईँहरू?
अब मारवाडी सेवा समिति भनेको चाहिँ एउटा स्ट्रङ रहेछ भन्ने कुरा बुझ्नु होला। स्थानीय सरकारलाई नगर्ने, स्थानीय सरकारलाई अवरोध खडा गर्ने एउटा एनजिओ यति पावरफुल रहेछ, तपाईँ आफै बुझ्नु होला।
खास के गर्ने योजना
सर नगर प्रहरीले सर आफ्नै अधिकार प्रयोग गर्न सकेन, यसर्थ यो वर्दीकै अपमान भयो कि औचित्यमाथि प्रश्न उठ्यो कि
त्यो होइन, हामी कन्फ्रन्ट यसलाई के कसरी बुझ्नु, हामी चाहिँ कन्फ्रन्टेसन चाहँदैनौँ नि त।
होइन?
दुई प्रहरी बिचको कन्फ्रन्टेसन हामी चाहिँ चाहँदैनौँ।
मात्र साइनबोर्ड मात्र राख्ने उद्देश्य हो।
नेपाली जनतामा त निराशा थप्यो सर, यो रमिता भयो।
यो तपाईँहरूले बुझ्ने कुरा, म योभन्दा बढी बोलिनँ।
दर्शकवृन्द, सङ्घीय प्रहरीको अवरोधका कारणले गर्दा नगर प्रहरीले आफ्नो अधिकार प्रयोग गर्न नसकेको दृश्य हामीले यहाँ देखाइरहेका छौँ। पटक पटकको प्रयास असफल हुँदै जाँदाखेरि आजको प्रयास समेत असफल भएको हामीले दृश्यमा देखाइरहेका छौँ। यद्यपि यो फ्लेक्स प्रिन्ट मात्रै राखिएको थियो हिजो भने आज चाहिँ यो टिनको पाताबाट, जस्ता पाताबाट बनाइएको साइनबोर्ड राखिएको छ। थप यति मात्रै काम हो र बाँकी काम गर्नको लागि नगर प्रहरीलाई जो पशुपति विकास कोषसँग सहमति भएको थियो, सहमति बमोजिमको काम गर्न उसलाई अवरोध गरिएको दृश्य सङ्घीय प्रहरी अर्थात् केन्द्रीय प्रहरी अर्थात् सिडिओ कार्यालय मातहतमा परिचालित प्रहरीले अवरोध गरेको यो दृश्य हामीले जस्ताको तस्तै देखाइरहेका छौँ। दर्शकवृन्द, अब के हुन्छ यस पछाडि? सर यहाँ इन्चार्ज हुनुहुन्छ है, यो दृश्यका बारेमा केही बताइदिनुहोस् न। यो विशेष खालको दृश्य देखियो, राज्यका दुई निकाय बीचको एउटा रमिता जस्तो पनि देखियो। हामीले बुझ्ने भनेको यो के हो सर? यो रोकिएको हो कि कहिलेसम्मलाई हो कि विशेष निर्देशन के छ सर प्रहरीलाई? दर्शकवृन्द, उहाँहरू पनि विवश हुनुहुन्छ। अब नेतृत्वको निर्देशन, कमान्ड या चेन अफ कमान्ड विभिन्न कारणले गर्दा उहाँले अभिव्यक्ति केही दिन सक्नु भएको छैन। यद्यपि प्रवेशमा चाहिँ अवरोध गरिएको छ। दर्शकवृन्द।
अलि यतापट्टि आउनु, अलि साइडमा आउनु। तपाईँहरू पनि ठ्याक्कै बाटै छेकेर गरिदिनुहुन्छ फेरि।
अहिले भयो कसरी यो अहिले यो हेर्नु है, यहाँ यो अहिले पशुपति विकास कोषबाट हामीले हिजोको विज्ञप्ति निकालिसकेका छौँ। यो भनेको चाहिँ अब चाहिँ नि आम नेपाली जनताहरूले चाहिँ आज मारवाडी चलाएको नेपाल चलाइदिएको अरे। अहिले ठुलो पार्टीलाई ठुल्ठुलो पार्टी छ नि, कङ्ग्रेसका, एमालेका, माओवादी पार्टीहरूलाई चाहिँ चुनावको समयमा अरबौँ खरबौँ रुपियाँ पैसा दिएको छ। त्यसो भएर आज पशुपति मारवाडीहरूले के भन्दैछन् भन्दाखेरि आज दुर्गा प्रसाईले उठाएको कुरा मिलेको छैन, यो कुरो बुझ्नुपर्छ। ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सले गरेको अहिले मारवाडी गरेको ज्यादतीको अन्त्य गर्ने भनेको दुर्गा प्रसाई हो। अब भनेको रासपाले किन बोल्दैन, के अरे राप्रपाहरूले किन बोल्दैन, ठुल्ठुला पार्टीहरूले किन बोल्दैन भन्दाखेरि आज
हार्ने र जित्ने भन्ने कुरै छैन यसमा, हार्ने खेल जित्ने खेल भन्ने कुरै छैन। सेवाको काम हो, त्यसमा राज्यको तर्फबाट नेतृत्व लिएर हामी काम गर्न तयार भएका छौँ।
हजुर
अब त्यसको लागि राज्यले पनि निर्णय गरेर दिइसकेको अवस्था छ।
हजुर
अब यो बाँकी कुरा त तपाईँहरूले देख्नुभएको हुन्छ।
हजुर, हस्, धन्यवाद।